को लागि प्रभु तपाईँ परमेश्वरले जुन तपाईँको इच्छा अनुसार सहायता गर्नुहुन्छ भनी म विश्वासको
पास्टर पिटर सुनुवारलाई म यो समय दिन चाहन्छु। र उहाँलाई हामी जोरदार ताली बजाएर यहाँ स्टेजमा हामी स्वागत गर्नेछौँ।
हालेलुया। हामीहरू चाहिँ विशेष गरिकन परमेश्वरले जुन ठाउँमा हामीलाई बोलाहट गर्नुभएको छ, हामी जुन ठाउँमा छौँ असल ठाउँमा छौँ। हालेलुया।
येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति प्रशस्त छ, तर खेतालाहरूको थोरै छन्।
दयालु।
यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। हालेलुया। वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। यहाँनिर चाहिँ शिक्षा सिकाउँदै आउनुहुँदा अनि जसरी अहिले चेलापनमा सिक्नुहुनेले अनि कतिजनाले तपाईँहरूलाई उत्साह दिनुभएको छ, वचनको खण्डबाट सिकाउने कामहरू गरिराख्नु भएको छ। परमेश्वरको महिमा देख्नेछौँ। हालेलुया। तपाईँ र मेरो विश्वासको साथ तपाईँ र मैले सुसमाचार प्रचार गर्यौँ भने प्रभुले अहिले भर्खरै किन ती मानिसले प्रभुलाई विश्वास किन नगरेको होस्, तर एक दिन प्रभुको वचन सुनेको कारणले त्यो व्यक्तिले प्रभुमा विश्वास।
यो समय दिएकोमा सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ यो चेलापन तालिममा चाहिँ मैले पोहोरबाट चाहिँ निर्णय गरेको थिएँ, आगुन चाहिँ म 2 वर्षको बच्चा छोडेर भए नि जान्छु। मेरो इच्छा चाहिँ पोहोरदेखि नै थियो होइन बस्ने, तर मेरो बच्चा सानै थियो। त्यसै कारणले गर्दा मैले प्रार्थना गरिरहेँ। अनि मण्डली परिवारमा नि मैले भन्न चाहिँ भनिहालिनँ। अलिक पछिबाट चाहिँ मैले म यसपालि चेलापन तालिममा जान्छु, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर मैले मण्डलीमा नि त्यो गरेँ। त्यो पछि म बच्चाले दिँदैन डिकनेस दिदी भन्नु, बहिनी बच्चाले दिँदैन होला भन्नुभयो क्या। अब बच्चा देखि नै राख्नुभएको थियो उहाँले। होइन दिदी यसपालि म जान्छु, म बच्चा हेराउनलाई मेरो भाइ होस् या मेरो श्रीमानलाई होस् मैले सहमति गरेर जान्छु, म जाने नै हो यसपालि चाहिँ, बेलुका चाहिँ म धाउँछु भन्ने मलाई साहस आयो। अनि त्यसपछि के रहेछ त यो चेलापनको अर्थ बुझेको थिइनँ क्या मैले, यो चेलापन मैले बुझ्नै पर्छ भन्ने लाग्यो। त्यसपछि म यस ठाउँमा आएँ। यस ठाउँमा आएपछि मैले यो तालिम लिँदै गएँ। अलिक बिच भागमा आइपुगेपछि मलाई चाहिँ के भयो भने वचन त अझै पढ्नुपर्छ भन्ने उत्साह आयो मलाई भित्री। सल्लाह गरेँ, मेरो कान्छा भाइ थियो, नानी म भरेदेखि बच्चालाई दुध छोडाउँछु सुताऊ है त भनेर भाइसँग श्रीमानसँग सल्लाह गरेर अनि बच्चालाई चाहिँ केही झोलहरू खानेहरू प्रशस्त दिएर मैले उसलाई दुध छोडाउने प्रयास गरेँ। म बेग्लै सुतेँ त्यहाँबाट चाहिँ, बच्चासँग सुतिनँ मैले। अनि एक रातमा चाहिँ एक फेरा खुवाएँ मैले, एक फेरा खुवाएको थिएँ, बेसरी रोयो।
भाइ लोकेन्द्रलाई म छोटो समय, अब भन्न त एकै मिनटमा सिद्धाए हुन्थ्यो भन्ने जस्तो लाग्छ, तर पनि भाइले कति समय लिनुहुन्छ, तर छिटो एक मिनटमा हजारवटा कुरा बोलेर जानुहुन्थ्यो।
सबैलाई जय मसीह। खुसी हुनुहुन्छ? बहुत खुसी हुनुहुन्छ। म पनि धेरै खुसी छु, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि चेलापन तालिमको विषयमा भन्नुपर्दाखेरिमा सबैभन्दा पहिलो ब्याच हाम्रो आदरणीय गुरुबा जीवन बसेल हुनुहुन्छ, मेरो दाई हुनुहुन्थ्यो। अनि उहाँले तालिम लिएर चाहिँ गाउँ गाउँमा चाहिँ अरू विद्यार्थीहरू लिएर प्रचार गर्न लाग्नुभयो। अनि के चाहिँ रहेछ त भनेर म पनि पछि पछि कट्टु लाउँदै पछि पछि कुदेँ। अनि येशूको बारेमा सुनाउन थालेँ। त्यसपछि अनि अब चाहिँ यो तालिम चाहिँ कालले छोड्ला, यो कालेले छोड्दैन भनेर म त्यही बेलादेखि प्रार्थना गर्न थालेँ। अनि प्रार्थना गर्दाखेरि अर्को वर्ष ल म जान्छु है दाइ भन्दाखेरि फेरि अर्कोलाई पो पठाउनुहुन्छ, फेरि अर्को जान्छ, अर्कोलाई पठाउनुहुन्छ। अनि कहिल्यै हुँदैन त, होइन मेरो त चेलापनमा जाने त भाग्य नै छैन क्या हो भन्ने पनि लाग्यो कोही बेला। अनि त्यसपछि फेरि प्रार्थना गर्दै थिएँ, गर्दै थिएँ, बल्ल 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 दोस्रोमादेखि प्रार्थना गरेको आठौँमा पो आउने मौका मिटर भएर गएको, ढुक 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 गर्दै थियो। तर पनि परमेश्वरलाई धन्यवाद भएको होस्, हामी त्यस ठाउँमा पुगेर राम्रो प्रचार गर्न पायौँ। अनि सबै तेस्रो दिनसम्म राम्रो प्रचार गरियो। अनि चौथो दिनमा चाहिँ हामी बिसौली भन्ने ठाउँमा गएका थियौँ। अनि त्यहाँ चाहिँ अनि अर्जुनको टिमलाई अनि दिदीबहिनी दाजुभाइ माथिल्लोपट्टिबाट जानुहोस्, हामी तलबाट जान्छौँ भनेर जाँदै थियौँ। अनि एक दुई घरमा प्रचार गऱ्यौँ। अनि प्रचार गरिसकेपछि एउटा घरमा चाहिँ एउटा डाडु नाखे बुढो रहेछ है। अनि भाइहरू चाहिँ त्यो नाक हेरेर हाँस्न थाल्नुभयो, के हेरिस् भनेर। अनि एक चर्कन दियो भने त होइन, फेरि सानसाना भाइहरू छन्, अनि त्यसपछि उसले धेरै प्रश्नहरू गर्यो। ऊ चाहिँ इस्रायल घुमेर आएको रहेछ, आर्मी पहिले विश्वयुद्धमा होला सायद। अनि त्यति बेला गएर आएको रहेछ। अनि उसले प्रश्न सोध्यो नि, तिमीहरूले त बाइबल पढेका छौ, म त येशू जन्मेकै ठाउँमा गएर आएँ भनेर भन्यो क्या। अनि त्यसपछि उसले धेरै कुराहरू गर्यो। अनि तर उसले चाहिँ के भन्यो भने एउटा कुरामा के परमेश्वरको प्रशंसा गर्यो भने येशू प्रभु चाहिँ बौरी उठ्नु भएको बेला चाहिँ उसले एउटा ठुलो ढुङ्गामा कुल्चेको रहेछ, अनि त्यो ढुङ्गै पग्लेको रहेछ। परमेश्वर र मानिसको शक्तिमा यति ठुलो फरक छ भनेर परमेश्वरको प्रशंसा गर्यो है।
भाइ बहिनीहरूले पवित्र आत्माबाट शक्ति पाएर सुसमाचारको काम र मण्डली स्थापनाको काम भइरहेको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बेथलेहेम चेलापन तालिमको लागि प्रार्थना गर्दछौँ, दिनुभएको अगुवाको लागि, निर्देशकहरूको लागि, अनि दिनुभएको विद्यार्थीहरूको लागि, अनि प्रार्थना टिमहरूको लागि, व्यवस्थापन समितिहरूको लागि, अनि विश्वासीहरूको लागि धन्यवाद दिन्छौँ। पास्टरहरूको लागि जोहरूले विद्यार्थी पठायो र उहाँहरूले विभिन्न कुरामा सहायता, उत्साह र प्रेरणा दियो। उहाँहरू सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। भन्नलाई उभिनलाई यी 22 जनालाई तपाईँले सहायता गर्नुहोस्। अनि परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी हामी त्यहाँनिर वचनमा पाउँदछौँ, यहाँ पनि उलट पुलट गर्ने मानिसहरू आएका छन् है भनेर डराएका थिए। अनि जब यी भाइ बहिनीहरू ती ठाउँमा जान्छन्, तपाईँको उपस्थितिको महसुस गर्न सक्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि सिकाउने टिचर्सहरूलाई पनि काठमाडौँबाट आएर सबै सिकाउनलाई सहायता गर्नुभयो, सबै प्रकारको सुरक्षा दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो गाउँमा तपाईँले आफ्नो किल्ला गाड्नु भएको छ, यो ठाउँमा तपाईँ परमेश्वरको उपस्थिति भएको छ। अनि प्रभु, यहाँबाट अब चारैतिर मण्डली स्थापनाको कामहरू बढिरहेको
अब हामी यसरी अघि बढ्दै जानेछौँ, बढ्दैछौँ, किनकि परमेश्वरको धन्यवाद 22 जनामा आज हामीसँग एकजना हुनुहुन्न, उहाँको समस्याको कारण हामीले ल्याउन सकेका छैनौँ। हुन्छ, हामी अब कार्यक्रमलाई एकदमै अघि बढाउन गइरहेका छौँ। अघि बढाउने क्रममा हामी एकदम छिटो छिटो फटाफट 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 दौडिरहेको। यसमा चाहिँ यस्तो किसिम छ, हामीले केही विशेष भेटी पनि उठाउने कुरोहरू भइरहेको छ, किनकि हाम्रो हिजो सार्वजनिक गरे अनुसार अहिले केही खर्चहरू अपुग भएको कारण हामी सबैजना तयारी छौँ विशेष भेटीको लागि, किनकि परमेश्वरले भन्छ देऊ त तिमीलाई दिनेछ। अनि कसो कुरो प्रार्थना बिना हामी केही पनि गर्न सक्दैन रहेछौँ भनेर भाइ बहिनीहरूले पनि मसँग यसरी कुरा गर्नुभयो फिल्डमा जाँदाखेरि।
अनि यहाँ काठमाडौँबाट आउनुहुने पास्टर, एल्डर अनि लगायत विभिन्न मण्डलीबाट पाल्नुभएका पास्टर अनि भर्खरै समापन चेलापन विद्यार्थी समापन भएका चेलापनका भाइ बहिनी अनि विभिन्न संस्थाबाट आउनुभएका प्रार्थनाका टिम लगायत यहाँ आउनुहुने सम्पूर्णलाई विशेष गरी यहाँ आज बिहानै यो आर्थिक प्रतिवेदनको निम्ति मलाई समय दिनुभयो। यसपालि कहाँ कहाँबाट उठ्यो भन्ने कुरा म भन्छु है त। यो सुरुमा चाहिँ काठमाडौँबाट आउनुहुने हाम्रो पास्टर नकुल तामाङ मार्फत 75,000 आएको छ। त्यसपछि काठमाडौँ चर्चबाट 18,035 रुपियाँ आएको छ। यसै गरी ओख्रेनी मण्डलीबाट 4300, 4,300, त्यसको मण्डलीबाट 3,200, दिलौरी मण्डलीबाट 1,710 रुपियाँ, यसै गरी सैपु मण्डलीबाट 2,200, यसै डिलखर्क मण्डलीबाट 6,100, छिन्चेपु मण्डलीबाट 4,000, प्रीति मण्डलीबाट 1,920 रुपियाँ, यसै गरी बिजुलीकोट 2,100, दुधले मण्डली पास्टरबाट पदम पास्टरबाट 2,000, खसगाउँ मण्डलीबाट चाहिँ रसिद गरेर 8,200, चिलाउने मण्डलीबाट 2,920 रुपियाँ, डाँडागाउँ मण्डलीबाट 3,050 रुपियाँ, गुन्दास अक्षमी प्रीतिबाट त्यो खाजाको निम्ति दिनुभएको छ, मैले यहाँ चढाएको छु 3000। त्यसै गरी माझगाउँ मण्डलीले 5250, प्रार्थना टिमकोबाट सहयोग भएको रहेछ यहाँ 2540 रुपियाँ। यसै कुकुर्सी मण्डलीबाट 19,335 रुपियाँ, काती मण्डलीबाट 2000। त्यसै गरी बेथलेम सतारबाट छैन, कोल्दी मण्डलीबाट 500, कटी मण्डली छैन, सालु मण्डली पनि छैन खाली, सिन्धुली मण्डलीबाट 500, उदयपुर मण्डलीबाट यसपालि चाहिँ सकिँदैन है भन्नुभयो, यो पनि पाइन्छ भने मैले। कपन मण्डलीबाट 500, धनकुटा मण्डलीबाट छैन, त्यसको नुवाकोट मण्डलीबाट पनि छैन। तपाईँले यो मध्ये कसैको नाम छुट्यो कि भन्नुहोस् है, कुनै मण्डलीको। मैले थप्न पो बिर्सेछु, अघि नै थप्नुपर्ने, धेरै आउँथ्यो भन्नुभयो कि पछि मेरो त्यस्तो लाग्यो भने मैले यहाँ टोटल गरेको छु। 1,64,860 प्लस 60, 1,70,000 पैसा उठेको रहेछ जम्मा होइन। अनि त्यसपछि यतापछि उठेको छ चेलापन, जति यहाँनिर अगाडि हुनुहुन्छ चेलापन विद्यार्थी भाइ बहिनीले दर्ताबाट उठाउनु भएको छ 11,000 छ। त्यसो गर्दाखेरि अब पैसा त धेरै आयो, अब खर्च कति भयो होला भन्दै हुनुहुन्छ होला। खर्च पनि म तुरुन्तै बताएको छु। खर्चमा चाहिँ के केमा खर्च भयो भनेर चाहिँ म सरस्वती बिलहरू चाहिँ यहाँ छ है, तपाईँलाई कतिजनालाई लाग्छ भने बिलहरू एक एक हेर्न सक्नुहुन्छ। यहाँ जो जसले बिल दिनुभयो त्यो बिललाई टिप्पणी गरेर मैले यहाँ उतारेको लागि 7,000 ए 700। त्यसै गरी यो के भयो, यो एउटा के 2285 छ, त्यो के ब्लक भन्नुभएको छ प्रमाणपत्र त्यसको। अनि ताँबे डाँडमा प्रार्थना गर्नको लागि 15,360 रुपियाँ त्यहाँ खर्च भएको पाइने देखिन्छ। अनि कदरपत्रलाई 5,100, अनि प्रार्थना समूहलाई कपडा भनेर 3,000, अनि तालिम टेबल भनेर 11,000, खाद्यान्न मकरबाट 30,580, छापाई नकुल तामाङबाट प्रमाणपत्र छापेर ल्याउनुपर्छ उहाँले 5,240। त्यसै गरी तरकारीको गरेर सबै कुरा चाहिँ सबै कुरा के बताइराखौँ है, सबै सरस्वती यहाँनिर काठमाडौँ आते जाते यातायातको लागि भनेर 6,000 छुट्याइएछ। त्यसै गरी यहाँ काठमाडौँ यो जुन आउटरिचमा जाँदाखेरि चाहिँ अब एउटा कलमबाट 6,100, एउटा 13,920, 12,780 गरेर यो विभिन्न किसिमको यहाँ जुन उपहारहरू सबै गरेर खर्च चाहिँ हाम्रो। अनि यसमा यो चेलापानको जुन जग्गा कटनी गर्नलाई छुटाउनलाई अमिनी ल्याइएको रहेछ, त्यसो गर्दा 3,000 त्यहाँ गर्दाखेरि जम्मा खर्च चाहिँ 2,10,950 रुपियाँ खर्च भएको देखिन्छ है। अनि त्यसो गर्दाखेरि यहाँ यो खर्च चाहिँ यसपालि धेरै भएछ भन्नु होला फेरि 2,10,950 मध्येमा विशेष गरी यसपालि चाहिँ स्लिपिङ ब्याग किनिएको छ 20,700को। अनि यसै गरी टेबल ब्याज 11,000को। अनि यो डाँडोको प्रार्थनालाई मैले अघि नै भनिहालेँ, उपहार गर्दाखेरि जम्मा यसमा चाहिँ 63,485 अलिकति यसपालि खर्च भयो। आगो त त्यति खर्च नहोला यो, किनभने यो रहने सामान हो। पहिलाको स्लिपिङ ब्यागहरू सबै कसैको च्यान बिग्रेको विविध भएको हुनाले यसपालि तात्काल फेरि हाम्रो भाइ बहिनीहरूलाई चाहिएको हुनाले हाम्रो नकुल पास्टर नकुल तामाङले उतै काठमाडौँ फेरि विशेष गरी किन ल्याइदिनु भयो, उहाँलाई एकदमै धन्यवाद छ। समितिले गर्नुपर्ने काम उहाँले ठुलो ठुलो सहयोग गर्नुभएको छ। म त आज केवल यसरी हामीले हिसाब देखाउने मात्रै हो, तर ठुलो जिम्मेवारी लिएर काम गर्नुहुन्छ विशेष उहाँहरू हुनुहुन्छ, उहाँलाई परमेश्वरले आशिष दिनुहुनेछ विशेष गरिकन। अनि यसो गर्दाखेरि जम्मा मण्डली सबै मण्डलीबाट उठेको फेरि पनि पुनः यहाँ भने 11,000 त्यो उसको दर्ताबाट 75,000, अनि टिकट यो मण्डलीमा जुन टिकट वितरण गरिएको थियो अनि त्यो सबै उठाउँदाखेरि 93,360 रुपियाँ भएछ। हालेलुया। फेरि पनि आगो योभन्दा बढ्ला है। र ब्याजबाट मैले एउटा 48,000 भने 48,000 3,000 अनि एउटा 4,800 गर्दा गर्दा चाहिँ 2,32,460 रुपियाँ चाहिँ आम्दानी देखिन्छ है। त्यसो गर्दा यसपालिको खर्च यता 2,10,950 रुपियाँ खर्च गर्दाखेरि अहिले यसपालि 21,510 रुपियाँ बचत देखिन्छ।
अरू खर्च कति भएको छ त्यो थाहा छैन, अरू टुटेफुटेको खर्चहरू, छुटेको खर्चहरू होलान्। र गत वर्षको जम्मा 1,15,000 र 20,000 गर्दाखेरि 1,35,000, योभन्दा अगाडि वर्षको 73-74 भन्दा अगाडिको, अहिले हामीले 75को मात्रै गर्दैछौँ। त्यसो गर्दा जम्मा 3,67,460 रुपियाँमा अहिले जम्मा 2,10,950 रुपियाँ घटाउँदा जम्मा पुरानो नयाँ सबै गरेर 1,56,510 रुपियाँ बचत देखिन्छ।
दिई सहयोग गर्ने व्यक्तिहरूको नाम र मण्डली मैले यहाँ लेखेको छु। 2074 12 26देखि 2075 1 27सम्म। यो पनि उहाँलाई नै भन्नु भनेको थियो, तर यो चाहिँ मेरो अक्षर उहाँले नबुझ्नु होला कि उहाँले पनि भ्याउनु भएन, त्यही भएर मैले नै सधैँ म यहाँ हुने भएको हुनाले मैले टिपिरहेको थिएँ। बेथलेम दिलखर्क मण्डलीबाट शान्ति सुनुवार 2 केजी दाल, 1 क्रेट अन्डा, 1 प्याकेट चक्लेट, त्यस पछाडि एक झोला उहाँले निङ्रो लिएर आउनुभएको थियो है, समयको फल तरकारी। त्यसै गरी लमु शेर्पा 1 कार्टुन रम्बा चाउचाउ, एक झोला निङ्रो लिएर आउनुभएको थियो। डोमा शेर्पा 1 कार्टुन रम्बा चाउचाउ दिलखर्क मण्डलीबाट। अरू पनि थियो, हामीलाई भुटेको मकै पनि हामीले यहाँ ल्याउनु भएको थियो, त्यो पनि खाएका छौँ हामीले। त्यसै गरी पोखर्सी मण्डलीबाट पास्टर योगबहादुर बिसुङ्केको परिवारबाट राँगाको मासु र एक छाक खाना उहाँको तर्फबाट हामीलाई खुवाउनु भयो चेलापन तालिमबाट। त्यसै गरी सोममाया बिसुङ्के 2 दर्जन बिस्कुट र 1 केजी चिनी, पुष्पा बिसुङ्के कुखुराको मासु र खाना एक छाक उहाँले खुवाउनु भएको थियो। त्यसै गरी पुतली सार्की 1 कार्टुन, ए, पाताली रहेछ है, सरी, पढ्न मिस्टेक गरेछ है, कहिलेकाहीँ अब आँखा नभएर होला। 1 कार्टुन चाउचाउ। त्यसै गरी गुणामाया बिसुङ्के खाजा एक सोली रोटी र अचार। हामीलाई यसरी सोलीमा रोटी कत माइतमा कोसेली लगेको जस्तै गरेर लिएर आउनुभएको थियो, सायद फोटोहरू पनि होला। अनि नरमाया प्लस गुन्जाबहादुर मगराती खाजा रोटी र अचार। कमला बिसुङ्के खाजाको लागि नगद रु 1000। हामी यो चाहिँ उता के भन्छ पिपलडाँडा स्कुलकोमा हामी काम गर्न जाँदाखेरि उहाँले दिनुभएको थियो खाजा खुवाउनु भनेर। त्यसै गरी अर्को दिन फेरि उहाँले खाजाको लागि 2 क्रेट अन्डा, 3 दर्जन बिस्कुट, 3 बोतल घिउ र 1 केजी चिनी पनि दिनुभएको छ। र त्यसै गरी रत्नमाया बसेल 1 केजी चिनी, 1 दर्जन बिस्कुट, गङ्गामाया बिसुङ्के खाजा रोटी तरकारी, गोमामाया बिसुङ्के 1 केजी चिउरा, दुईवटा जम्बुबाट, कुमबहादुर मगरातीबाट खाजाको लागि नगद रु 1000 खाजा खुवाउनु भनेर दिनुभएको थियो। थिङ्केपु मण्डलीबाट बलकोती कान्छी, अब यहाँ मलाई नाम थाहा नभएको जे जे सुने त्यति लेखेको छु है। बलकोती कान्छी 1 कार्टुन चाउचाउ, बलकोती माइली 1 कार्टुन चाउचाउ र चक्लेट। त्यसै गरी निर्मला आमा 1 कार्टुन चाउचाउ र प्याज एक मुठा, पदमबहादुर श्रेष्ठ 2 पाती आलु। अनि ओख्रेनी मण्डलीबाट अर्जुन श्रेष्ठ अनि फेरि चाउचाउ, त्यो चाहिँ अचारको रूपमा फेरि सबैजनालाई मासु र चिउरा खाएर पनि तपाईँहरू मुख मिठो गरोस् भनेर चाउचाउ पनि दिनुभएको थियो प्याकेट।
हुन्छ, हामी सबै प्रार्थना गर्नेछौँ। आमेन म गर्नेछु। हालेलुया, हालेलुया। महान जीवित जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु, यो सानो भेटीद्वारा प्रभु तपाईँ परमप्रभुको ठुला ठुला कामको लागि प्रभु यो भेटी तपाईँ परमप्रभुको चरणमा हामी ल्याउँदछौँ।
पूर्ण
यो चेलापन तालिम अहिले 8औं ब्याचको समापन कार्यक्रममा हामीहरू छौँ र विशेष गरी हामी सबैको जमर्को भनेको चाहिँ यो तालिम आफ्नै स्रोत साधनमा अब निरन्तर यो बढ्नुपर्छ अनि यो हामीले विदेशी डोनरको आशा गर्नु हुँदैन भन्ने प्रार्थना तपाईँ हाम्रो अहिले मात्रै होइन, यो मण्डली स्थापना भएको 20औं वर्ष अगाडिदेखि हाम्रो प्रार्थना आशिषको लागि हुन्छ। र परमप्रभुको समयमा सिमोन बिसुन्के हुनुहुन्छ, अहिले कतारमा हुनुहुन्छ अनि उहाँ चाहिँ कलीमायाको आफ्नै छोरा हुनुहुन्छ, हाम्रो कान्छी भाउजूको, अनि सोममायाको आफ्नो श्रीमान हुनुहुन्छ। र मैले उहाँलाई भन्दै गर्दाखेरि यो तालिमको विषयमा मैले बताएँ, भाइ तपाईँ जल्दो बल्दो मान्छेमा पनि ठुलो प्रार्थना सबैतिरबाट भयो। अनि उहाँले पैसा पठाउनु भयो, कति पठाउनु भयो भन्ने कुरा थाहा भएन। हाम्रो पास्टर बाले ल्याउनु भएन। यो परिवार ख्रिस्टको कामको लागि सधैँ तयार हुन्छ है। अनि उहाँको छोरा विदेशमा हुनुहुन्छ। हुन्छ, हाम्रो भोजराज सुनुवारज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। हुन्छ हुन्छ, तपाईँ दुईजनाले समातेर यतिखेर हामी यो पैसा हस्तान्तरण गर्दै हामी ताली बजाउनेछौँ। उहाँहरूको परिवारबाट चेलापन तालिम अनि यसको लागि निरन्तर।
पुत्र, पवित्र आत्मा, जसरी तपाईँले आफ्नो छोरा सिमोनलाई जुन ठाउँमा गएर परिश्रम गर्ने ठाउँहरू देखाउनु भयो, गर्नुभयो, अनि तपाईँ प्रभुको योजनामा हिँड्ने छोरा बनाउनु भयो, अनि आज तपाईँको परिवार
यो समयको लागि, यो दिनको लागि परमप्रभु तपाईँको योजना महान छ। तपाईँ आफ्नो छोरा अनुग्रहको निम्ति तपाईँलाई धन्यवाद।
सिमोनजी, आजको बेथलेहेम चेलापन तालिमको समापन कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि अरू के छ हालखबर?
एकदम ठिकै छ। अब घर आउनको लागि बसिरहेको छु। र यो जुन हाम्रो चेलापन तालिमको समापनमा त म उपस्थित हुन सकिनँ। सानो हो, म प्रवासमा छु र पनि तपाईँहरूलाई पत्ता गरौँ, यहाँ एउटा थोरै प्रयास छ। र म यही भन्न चाहन्छु कि हामी कसैले पनि, मैले कहिले पनि यो धनसम्पत्ति घमण्ड गरेको छैन। मेरो पनि हजारौँ लाखौँ ऋणहरू छ, त्यसको बावजुद पनि मैले प्रभुलाई दिनुपर्छ भन्ने एउटा हृदय अनि वर्षौँदेखिको मेरो प्रार्थना उहाँहरूलाई मैले पुरा गरेको छु।
हामी धन्यवाद दिन्छौँ। र उहाँ केही दिनमै आउने हुनुहुन्छ अबको 6-7 दिनमा। अनि हामी चाहिँ बेथलेहेम समिति, हाम्रो सञ्चालक समिति बसेर हामी चियापन कार्यक्रम गर्ने कार्यक्रम राख्दैछौँ। उहाँसँग हाम्रो हुनसक्छ भने हामी केन्द्रीय टिमलाई नै हामी उहाँ हामी बिचमा बसेर फेरि अर्को सालको लागि 2 लाख रकम आउँछ पक्कै पनि भन्ने प्रार्थना पनि छ। र
अहिले भर्खरै मलाई फेरि एउटा कागजको टुक्रा आएको छ, तर यो कागजको टुक्रा नै एकदम ठुलो कुरा छ। हाम्रो उहाँले चाहिँ भन्नुभयो, किन पालो गरिराख्ने, तपाईँ त्यहीँ उभिएकै बेलामा भनिदिनुहोस् भन्नुभयो। अहिले हाम्रो विशेष भेटीको रकम चाहिँ 6785 उठेको छ। परमेश्वरलाई धन्यवाद भएको। यति धेरै ठुलो यति सानो कुरालाई उहाँले गरेर है, किनकि देऊ त तिमीलाई दिनेछ भन्छ साँच्चै। उहाँलाई पनि हामी ताली बजाएर उहाँहरूले एकदमै डराएर हात जोडेर होइन, हामी त आउने जस्तो भयो। हामीले चाहिँ अलिकति धन्यवाद दिएर यो उपहार है, यो चाहिँ तपाईँले आउनु त नसक्नु होला, तपाईँहरूको दुःख र पनि सिकाइमा धन्यवाद उहाँलाई ताली बजाउँछ। त्यसै गरी अर्को भाइ हुनुहुन्छ अर्जुन भाइको लागि चाहिँ विशेष धन्यवाद दिएर हामी हात मिलाउनेछौँ अनि धन्यवाद दिन चाहन्छौँ। उपहार भनेर प्रार्थनाको विषयहरू पठाएका छौँ। र उहाँहरूको
हामी सानो उपहार।
मैले त यो आशा नगरेको थिएँ।
लागि उहाँलाई धन्यवाद छ। त्यसपछि पास्टर पूर्णले 6 वर्ष लगातार यो तालिमलाई एकदमै राम्रो प्रकारले चलाउँदै आउनुभयो र यो तालिममा अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ। अरू तालिमहरूभन्दा बेथलेहेम चेलापन तालिम चाहिँ एकदमै स्मुथली राम्रो प्रकारले चलेको कारण
नराख्ने निर्णय गरिराखेको छु। मैले जति मेरो तलब आउँछ प्राय खर्च गरिराख्छु म, किनभने प्रभुको काम यी 1.5 वर्षसम्म म माग्नेहरूका लागि मैले जहाँ देख्छु खाँचो त्यहाँ दिने निर्णय हामीले गरेका छौँ। हाम्रो लागि केही पनि छैन।
किनभने हामी भोलि, आज हो कि भोलि हो थाहा छैन, हामीले कमाएर के गर्नु र, होइन? छोराले कमाउँछ उसको लागि भइहाल्छ, छोरीले कमाउँछ भइहाल्छ। समयमा सिद्धिन्छ यो कार्यक्रम चाहिँ। उद्घाटन पछाडि यो लिडरसिप ट्रेनिङ हो। लिडरसिप ट्रेनिङको उद्घाटन पछाडि खाना खाने समय हुन्छ। हामीले सकभर 12:15मा सक्ने विचार त गरेका छौँ र पनि 12:30 अन्तिममा होला, त्यसमा चित्त दुखाइ छैन होला पक्कै पनि। त्यसो भएको कारणले गर्दा एकचोटि चाहिँ हामी यथास्थानमा उठेर नाच्नेछौँ। हुन्छ, हामी एउटा कोरसलाई गाउँछौँ अनि त्यस पछाडि हामी उद्घाटन कार्यक्रमतिर।
सबैमा पुनः जय मसीह। लगभग हामी कतिजना त 2 दिन नै भइसक्यो हामी यहाँ कार्यक्रममा समावेश भएको।
होइन, तर स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ, अधिकार जमाएर होइन, तर उदाहरण भएर। पहिलो पत्रुस 5:2 र 2 देखि 3 सम्म। हाम्रो चर्च, यो तालिमको, बेथलेहेम अगुवापन तालिमको लोगो छ। अनि यहाँनिर तपाईँले यो चित्र तीनवटा देख्नुभएको छ। ज्ञान कहाँबाट आउँछ भन्ने कुरो चित्रमा छ र यो चरित्र चाहिँ हृदयबाट आउँछ भनेर मुटुको साइन हाम्रो पास्टर नकुल भाइले यसरी राखेर बनाउनु भएको छ। अर्को चाहिँ सिप दुईटा हातले यसो गरेको तपाईँले देख्नुभएको छ। अनि यो चित्रले पनि सङ्केत गरिरहेको छ। बेथलेहेम अगुवापन तालिम, अङ्ग्रेजीमा त्यही नै छ, बेथलेहेम लिडरसिप ट्रेनिङ, उमाकुण्ड, रामेछाप, नेपाल, स्थापित 2075। हुन्छ, धन्यवाद।
तपाईँहरूलाई एउटा यो तालिमको एउटा प्रत्यक्ष घटना भन्न गइरहेको छु म। आजभन्दा लगभग 17-18 वर्ष अगाडिको घटना हो। हाम्रो भान्जा पास्टर नकुल यहाँ हुनुहुन्छ। हामी दुई भाइ यो पाटन चर्चको एउटा सेमिनारमा भाग लिन गएको थियौँ। त्यहाँनिर धेरै मान्छेहरू थियो। अनि अहिले पनि सायद पाटन चर्चको भवन त्यही हुन सक्छ।
मोबाइल दोकान थाप्नलाई बरु व्यवस्था मिलाइदिन्छु, तपाईँ त्यसो गरेर सेवकाई गर्नु, तपाईँलाई प्रभुको बोलाउ छ है भाइ, तपाईँले चाहिँ इन्कार नगर्नु। त्यो शब्द जहिले पनि मेरो हृदयमा गुन्जिन्छ। अनि आज यहाँ छु अनि उहाँलाई धेरै धन्यवाद दिन्छु।
यो समयमा मेरो अगाडि विशेष गरिकन हाम्रो बेथलेहेम मण्डलीको सुरुवातको मण्डली ठिन्केपुबाट हाम्रो डिकिनेस बहिनी अञ्जना श्रेष्ठ मेरो अगाडि हुनुहुन्छ।
र उहाँले चाहिँ यो बेथलेहेम चेलापन तालिम यो 8औं ब्याचमा उहाँले यो तालिम लिइरहनु भएको छ। र विशेष गरिकन उहाँ चाहिँ यो तालिम लिँदाखेरि चाहिँ उहाँको 2 वर्षको दुधे बालकलाई छोडेर आउटरिचमा जाने र यो तालिमलाई 32 दिनको तालिमलाई सम्पन्न गर्ने काम चुनौतीलाई उठाउनु भएको छ। र बहिनीलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यो तालिम लिएर तपाईँलाई कतिको आशिषित भएको महसुस भयो? लिनुभन्दा अगाडिको के भिन्नता पाउनुभयो?
लिनुभन्दा अगाडि धेरै त्यो बाइबलको कुराहरू मैले राम्रोसँग बुझ्न पाएको थिइनँ। यहाँ आएपछि मैले धेरै बाइबलको कुराहरू, धेरै अनि व्यवहारिक कुराहरू पनि अझ मलाई सिक्ने मौका चाहिँ अझ सहायता पुगेको छ अनि साहस पनि बढेको छ। मैले अझ पनि मैले गर्नुपर्ने रहेछ, गर्छु भन्ने मलाई लागेको छ।
धन्यवाद छ। तपाईँले यो तालिम लिइसकेपछि अब आफ्नो मण्डलीमा गएर अरू अगुवाहरूलाई, आफ्नो मानिसको अगाडि साक्षी बन्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ?
तयारी छु।
हुन्छ, धन्यवाद छ। तपाईँको सेवकाईमा प्रभुले आशिष दिनुहुन्छ।